तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भर्खरै पोखराबाट आयो निकै ठुलो खबर। पोखराबाट काठमाडौँका लागि उडेको यति एयरलाइन्सको जहाजमा एक्कासी यो के भयो, मच्चियो खैरा बैला, चल्यो रुवाबास, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। गृहमन्त्री बालकृष्ण खाँड र माओवादी अध्यक्ष प्रचण्डबीच भेटवार्ता, पदाधिकारीबारे अनिर्णित माओवादी केन्द्र। प्रचण्डको जापान भ्रमणका कारण सारियो प्रदेश बैठक। माओवादी अध्यक्ष प्रचण्ड गृहमन्त्री बालकृष्ण खाँडबीच निर्वाचनको मितिबारे छलफल। वाम समाजवादी मोर्चा बनाउन शीर्ष नेताहरूको कसरत तीव्र। माओवादी अध्यक्ष प्रचण्डले गरे यस्तो घोषणा। अब नेकपा एमालेसँग मिल्न सकिँदैन, काङ्ग्रेससँगै अब चुनावमा जानुपर्छ। माओवादी केन्द्रको स्थायी कमिटी बैठक सुरु। प्रतिनिधि सभाको बैठकमा आज एसपीपी बारे परराष्ट्र मन्त्री नारायण खड्काले जवाब दिने। निर्वाचनको मिति घोषणा हुँदै प्रचण्ड र गृहमन्त्री बालकृष्ण खाँडले निकाले यस्तो निष्कर्ष। मङ्सिर 4 भित्रै निर्वाचन गर्ने माओवादीको तयारी, प्रधानमन्त्री देउवा पनि खुसी। अन्तत भेटिएन बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नता। आज प्रतिवेदन बुझाउँदै संसदीय समिति। प्रधानमन्त्री देउवाले फेरि जनार्दन शर्मालाई नै अर्थमन्त्री बनाउने तयारीमा, कहिले खाँदैछन् फेरि शपथ। र अमेरिकी विदेश मन्त्री डोनाल्ड लू र प्रधानमन्त्री शेरबहादुर देउवाबीच बालुवाटारमा भेटवार्ता सुरु। एसपीपी बारे गम्भीर छलफल। प्रधानमन्त्री देउवाले एसपीपी पास गर्ने वचन दिएपछि खुसी भए अमेरिकी डोनाल्ड लू। यसबारे पनि सम्पूर्ण जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार पोखराबाट काठमाडौँका लागि उडेको यति एयरलाइन्सको जहाज 5 मिनटमै यस्तो भएको छ। आखिर के भयो जहाजभित्र र के कति क्षति भयो, पोखरामा रुवाबास चलेको छ भने यसबारे पनि हामी सम्पूर्ण जानकारी दिनेछौँ। उता विराटनगरमा यति एयरलाइन्सकै जहाजमा इन्जिनमा समस्या आएपछि त्यहाँ पनि उडान प्रभावित भएको छ, यसबारे पनि जानकारी दिनेछौँ। र पोखरा विमानस्थलमा यतिखेर के भइरहेको छ यसबारे सम्पूर्ण जानकारीको साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री बालकृष्ण खाँडबीच भेटवार्ता भएको छ। आज शुक्रबार बिहान खुमलटारमा दुई नेताबीच समसामयिक विषयवस्तुबारे कुराकानी भएको हो। नागरिकता विधेयक, सङ्घ र प्रदेश निर्वाचनको मिति घोषणा लगायत विषयमा कुराकानी भएको बुझिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनको मिति घोषणा गर्न विभिन्न दलका प्रमुख र काङ्ग्रेसकै नेताहरूसँग परामर्श गरिरहेका छन्। देउवाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग पनि निर्वाचनको मिति घोषणा गर्न लागेको जानकारी गराएका थिए, तर प्रचण्डले 1-2 दिन पर्खिन सुझाव दिएका थिए। बिहिबार आयोजित एक कार्यक्रममा प्रचण्डले आफूले प्रधानमन्त्री देउवालाई केही दिन पर्खन भनेको र चाँडै निर्वाचनको मिति घोषणा हुने सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका प्रवक्ता डा प्रकाश शरण महतले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी बारे अमेरिकालाई ठाडो जवाब दिन मिल्ने बताएका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै डा महतले भने, एसपीपी कुन सरकारले गरेको हो भन्दा पनि नेपाल सरकारले आपत्ति पदको अवस्थामा अनुरोध गरेको हो, तर यहाँ अमेरिकी सेनाको उपस्थिति हुने हो कि अनेक आशंका बढिरहेको र मित्र राष्ट्रहरूको चासो र चिन्ता देखेकाले अहिले किन त्यसको प्रक्रिया अगाडि बढ्दैन भनेर सरकारले भनेको हो। पहिले किन अनुरोध गरेको र किन अगाडि नबढाउने भन्ने अमेरिकाको जिज्ञासा हुन सक्छ। मित्र राष्ट्रलाई ठाडो जवाफले हुँदैन, कूटनीतिक आधारको जवाब दिनु पर्यो। परराष्ट्र मन्त्रालयले उपयुक्त जवाब दिन्छौँ भनेकै छ त।
प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिका भ्रमणमा गएर एसपीपीलाई निरन्तरता दिन चाहेको आशंका गरिँदैछ नि भन्ने पत्रकार धमलाको प्रश्नमा काङ्ग्रेस प्रवक्ता महतले भने, सबैभन्दा सन्तुलित परराष्ट्र नीति सञ्चालन गर्ने पार्टी नै नेपाली काङ्ग्रेस हो। कहिले कता ढल्कने कहिले कता ढल्कने प्रवृत्ति हामीले बन्द गरेका छौँ। अझै पनि यसो गर्छ उसो गर्छ भनेर काङ्ग्रेसमाथि शङ्का गरिरहनु पर्ने आवश्यक नभएको बताएका छन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको नेपाल भ्रमण स्वाभाविक भएको पनि नेता महतले बताएका छन्। उनले थपे, मित्र राष्ट्रहरूमा भ्रमण भइरहनुलाई अन्यथा लिन मिल्दैन। नेपालमा अमेरिकाबाट मात्र होइन, विभिन्न मित्र राष्ट्रहरूबाट भ्रमण भइरहेका छन्। लामो समय अनिर्णित भएको एमसीसी 5 वर्षभित्र कार्यान्वयन गर्नुपर्ने अवस्था छ। अमेरिकाले 80 अर्बको थप अनुदान दिएको छ। त्यो कुन कुन क्षेत्रमा खर्च हुन्छ भन्ने प्राथमिकता निर्धारण हुन बाँकी छ। त्यसैले यो भ्रमण अस्वाभाविक छैन। एमसीसीको 12 बुँदे व्याख्यात्मक घोषणालाई अमेरिकाले अस्वीकार नगरेको पनि उनको दावी छ। तर एसपीपीलाई भने ठाडै अस्वीकार गर्न नसकिने उनले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार पोखराबाट काठमाडौँका लागि उडेको यति एयरलाइन्सको जहाज एउटा इन्जिन फेल भएर फेरि पोखरै आपतकालीन अवतरण गराइएको छ। आज शुक्रबार बिहान 8:55 बजेपछि उडेको उक्त जहाजले धावन मार्ग छोड्न साथै एउटा इन्जिन फेल भएको सङ्केत दिएको विमानस्थलका सूचना अधिकारी देवराज सुवेदीले जानकारी दिएका छन्। केही समस्या भइहाले नजिकैको एयरपोर्टमा ल्यान्ड गर्ने भन्ने हुन्छ। त्यो जहाज पोखराई ल्यान्ड भयो। सुवेदीले भने जहाजमा 45 यात्रु थिए। सुवेदीका अनुसार 6 मिनटमै जहाज पोखरा विमानस्थल फर्किएको थियो। कुनै जहाजमा समस्या भए अवतरणका लागि प्राथमिकता दिने भन्ने हुन्छ। उनले भने अरूको उडान अवतरणभन्दा पहिला त्यही जहाजलाई प्राथमिकता दिएर अवतरण गराइएको सुवेदीले जानकारी दिएका छन्। 9NNNG कलसाइनको जहाजमा यस्तो समस्या आएको हो। साथै उता भने विराटनगरबाट 60 जना यात्रु लिएर काठमाडौँका लागि उड्न लागेको यति एयरलाइन्सको जहाजमा खराबी आएको छ। आज शुक्रबार 7:30 बजे काठमाडौँ प्रस्थान गर्ने तयारी गर्दा गर्दै खराबी आएपछि जहाजलाई विराटनगर विमानस्थलमै राखिएको छ। बिहिबार साँझ काठमाडौँबाट आएर 9 स्टप गरिएको YT 786 उडान नम्बर र MM कल साइनको जहाजको इन्डिकेटरमा खराबी देखिएको यति एयरलाइन्सका विराटनगरका स्टेसन म्यानेजर प्रेम कुँवरले जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँ जाने तयारीमा रहेका सबै यात्रु जहाजमा चढिसकेका थिए। यात्रुहरू सेटमा बसिसकेपछि जहाज स्टार्टको तयारी हुँदै थियो कुँवरले भने, तर खराबी देखिएपछि यात्रुलाई ओह्रालिएको छ। काठमाडौँबाट बिहिबार साँझ यात्रु लिएर आएको जहाजलाई विराटनगर विमानस्थलमै राखिएको थियो। जहाजमा आएको समस्याको पहिचानका लागि काठमाडौँबाट प्राविधिक झिकाइसकेको कुँवरले बताएका छन्। जहाजमा कहिलेकाहीँ यस्तो समस्या आइरहन्छ, यो सामान्य कुरा हो। उनले भने प्राविधिक आएर चेकजाँच गरिसकेपछि समस्या पत्ता लाग्छ। प्राविधिकले पहिचान गरेर समस्याको समाधान गरिसकेपछि उडान नियमित हुन्छ। यात्रुलाई गन्तव्यमा पुर्याउनका लागि काठमाडौँबाट अर्को जहाज आउने क्रम रहेको यति एयरलाइन्सले जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी बजेट निर्माणको क्रममा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्तिलाई सहभागी गराएर करका दर हेरफेर गराएको विषयमा छानबिन गर्न बनेको संसदीय समितिले आज शुक्रबार प्रतिवेदन सभामुखलाई बुझाउने भएको छ। समितिले शुक्रबार सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाउने र संसदमा प्रस्तुत गरेपछि मात्रै प्रतिवेदनमा उल्लेख भएका कुरा सार्वजनिक हुने समितिका सदस्य एवं माओवादी केन्द्रका नेता देव गुरुङले जानकारी दिएका छन्। बिहिबार समितिको म्यादको अन्तिम दिनभर समितिले यसबारे काम गरेको थियो। प्रतिवेदनमा सर्वसम्मति भयो वा भएन भन्नेमा गुरुङले भने मल्टिपार्टी डेमोक्रेसीमा जे हुनुपर्ने हो त्यही भएको छ। गुरुङको अभिव्यक्ति अनुसार समितिका सदस्यहरूमध्ये बहुमत अल्पमत भएर पूर्व अर्थमन्त्री माथिको छानबिनको काम टुङ्गो लागेको छ। समितिमा रहेका नेकपा एमालेका सांसद सदस्यहरू समितिले तयार गरेको प्रतिवेदनमा सहमत नरहेको बुझिएको छ। बहुमतको निर्णय समितिको आधिकारिक हुने प्रतिनिधि सभा नियमावली 2075 को नियम 181 मा व्यवस्था छ। समितिमा सत्तापक्षको बहुमत छ। समितिमा नेकपा एमालेका प्रदीप कुमार गेवाली, खगराज अधिकारी, भानुभक्त ढकाल र विमला विक सदस्य छन्। काङ्ग्रेसको तर्फबाट मानबहादुर विक, सीताराम मेहता, माओवादीको तर्फबाट देव गुरुङ र शक्ति बस्नेत सदस्य रहेका छन्। नेकपा एसबाट सरला यादव, जसपाबाट सुरेन्द्र यादव र लोसपाबाट लक्ष्मणलाल कडा सदस्य छन्। ज्येष्ठ सदस्य समेत रहेका कडाले समिति सभापतिको रूपमा काम गरेका छन्। निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि लागेको आरोपबारे समितिले एक प्रकारको क्लिन चिट दिएको समितिका अर्का एक सदस्यले जानकारी दिएका छन्। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिको संलग्न भेटिएको भन्दै प्रतिपक्षी दलले संसदमा कुरा उठाएपछि 22 असार 11 सदस्यीय संसदीय समिति गठन गरिएको थियो। छानबिन समितिलाई सहयोग पुर्याउन भन्दै जनार्दन शर्माले सोही दिन अर्थमन्त्रीबाट राजीनामा दिएका थिए। संसदीय समितिबाट क्लिन चिट पाएसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले शर्मालाई अर्थमन्त्रीमा दोहोऱ्याउन चाहेको स्रोतले बताएको छ। प्रेस सेन्टरका पूर्व पदाधिकारीसँग बिहिबार भएको छलफलमा माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्डले पनि अर्थमन्त्रीमा जनार्दन शर्मा आउने पक्का भएको बताएका हुन्। साथै त भने 3 दिने नेपाल भ्रमणमा रहेका दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले आज सरकारका दुई उच्चस्तरीय प्रतिनिधिसँग भेटवार्ता गर्दैछन्। आज सहायक विदेश मन्त्री लुले प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गर्ने कार्यक्रम रहेको बताइएको छ। सरकारले स्टेट पार्टनरसिप प्रोग्राम SPP अस्वीकार गर्ने निर्णय गरेको एक महिनापछि सहायक विदेश मन्त्री लु नेपालमा छन्। सरकारले एसपीपीमा संलग्न नहुने निर्णय गरे पनि निर्णयको पत्र अमेरिकालाई अझै पठाइसकेको छैन। सहायक विदेश मन्त्री लु अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC पारित हुनु अघि कूटनीतिक गृह कार्यका लागि गत वर्ष मङ्सिर 1 मा नेपाल आएका थिए। उनको भ्रमणसँगै नेपालले MCC सम्झौता अनुमोदन गरेको थियो। लु 3 दिने नेपाल भ्रमणको सिलसिलामा बिहिबार साँझ काठमाडौँ आइपुगेका हुन्। काठमाडौँ स्थित अमेरिकी दूतावासका अनुसार सहायक विदेश मन्त्री लुले बिहिबार व्यापारी, नागरिक समाज र सरकारका नेतृत्वकर्तासँग भेटघाट गर्ने भएका छन्। दूतावासका अनुसार विभिन्न व्यावसायिक, नागरिक तथा सरकारी नेतृत्वकर्तासँग लुले भेट गर्ने कार्य तालिका छ। सो क्रममा नेपाल अमेरिका बीचको 75 वर्ष लामो मित्रताका विविध आयाम लगायत दुई देशको आर्थिक विकासप्रतिको प्रतिबद्धता, लोकतन्त्र तथा मानवाधिकार लगायत विषयमा कुराकानी हुने भएको छ। दक्षिण एसियाली मामिलाका सबैभन्दा उच्च तहका कूटनीतिकका रूपमा विविध विषयहरूमा छलफलका गर्ने लुले नियमित रूपमा यस क्षेत्रको भ्रमण गर्ने दूतावासले जनाएको छ।